Good morning DXN, good morning DXN. एकचोटि उठिदिनुहोस् न ल, मैले त जहिले दुःख दिने गरेको छु तपाईँहरूलाई है। अब यो तातो चाहिँ हामीले आँखामा राख्छौँ है बिस्तारो, र अलिकति दल्छौँ। लिजा लिम्बू उहाँलाई जोरदार तालीले सम्मान गरौँ हामीले। र हाम्रो चाहिँ एकदमै ग्रेट सर हुनुहुन्छ। यो पैसा चाहिँ यत्रो छ के, कत्रो छ अरे, यहाँ देखाए जत्रो सानो है, हो कि होइन? तपाईँले समय बेच्नुहुन्छ तपाईँहरूले। त्यसै गरी हामीलाई डिएक्सन कम्पनीले चाहिँ 9वटा बेनिफिट दिँदो रहेछ। हेर्नुहोस् त, तर यो खुद्रा फाइदा मात्र म चाहिँ गर्न चाहन्छु भनेर हिँड्नुभयो भने पनि तपाईँलाई आम्दानी तपाईँ चल्यो कि चलेन भन्नुहोस् त? चलो। त्यो भएर एकदम सिस्टमलाई चाहिँ फलो गर्नुहोला। र यता ध्यान दिन्छ, एउटा चाहिँ हामी हो, फेरि तिनीहरूभन्दा ठुलो हामी हो के, साँच्चै नै इन्टरनेसनल बिजनेसम्यान भनेर चाहिँ हाम्रो अहिलेको जुन छ नि लाइफ, हामीले सङ्घर्ष गर्ने उमेर अहिले हो। हेर्नुहोस्, अहिले हामीले चाहिँ यो उमेरमा चाहिँ सङ्घर्ष मेहनत गऱ्यौँ भने त्यो फल पाइन्छ अरे के। हाम्रो अहिलेको जुन छ नि लाइफ, हामीले सङ्घर्ष गर्ने उमेर अहिले हो। हेर्नुहोस्, अहिले हामीले चाहिँ यो उमेरमा चाहिँ सङ्घर्ष मेहनत गऱ्यौँ भने त्यो फल पाइन्छ अरे के। Good morning DXN, good morning DXN. एकचोटि उठिदिनुहोस् न ल, मैले त जहिले दुःख दिने गरेको छु तपाईँहरूलाई है। छ अलिकति जिउ हात तन्काम ल, माथि फेर्न चाहिँ नभेटोस्। ओके ल, अब हामी एकछिन रगड्छौँ हात है। रगटौँ बेसरी, अलिक तातो। अब यो तातो चाहिँ हामीले आँखामा राख्छौँ है बिस्तारो, र अलिकति दल्छौँ, त्यसपछि फेसमा राख्छौँ अनि दिनुहोस्। यदि तपाईँले यो प्रक्रिया चाहिँ, यो मैले किन सिकाएको भने यो चाहिँ योगा हो कि, हामी धेरै सरहरूले चाहिँ यो सिकाउने गर्छ। बिहान बिहानै यदि हाम्रो जसको चाहिँ आँखाको समस्या छ है, बेलुका ब्रस गर्ने है, बिहान उठिसकेपछि आफ्नो जुन एउटा मुखमा चाहिँ एक्जाइम भन्ने रियाल हुन्छ कि, रियाल, त्यो रियाल चाहिँ थुक हातमा राखेर यदि आँखामा लाउने हो र आँखालाई चाहिँ यसरी चाहिँ मालिस गर्ने हो भने जति पनि तपाईँको आँखाको समस्याहरू छ त्यो समस्या चाहिँ त्यो जसमा चस्मा लाउने समस्या हट्छ अरे के। यो चाहिँ डक्टरले भनेको, मैले भनेको होइन है। र यो गर्नुहोला। र सर्वप्रथम आजको एकदमै ब्युटिफुल म्याम भन्नुपर्छ, आजको यो दमक स्टोकिटमा चाहिँ एमसीको भूमिका निभाउनु भयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो। उहाँ हुनुहुन्छ दिपा नेपाली, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। लिजा लिम्बू उहाँलाई जोरदार तालीले सम्मान गरौँ हामीले। र हाम्रो चाहिँ एकदमै ग्रेट सर हुनुहुन्छ भीम सर, ESSD हुनुहुन्छ, ESD, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। अहिले भर्खरै बोलेर जानुभयो हाम्रो BP sir, star ruby new अनि स्टार रुबी हुनुभएको यो एरियैबाट है, उहाँलाई चाहिँ हेर्नु एकदमै जरुरी छ हामीले है, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हाम्रो यो डिएक्सन स्टोकिट जुन सञ्चालन गरिराख्नु भएको छ हाम्रो रोशन सर, त्यसपछि टेक सरलाई पनि जोरदार तालीले सम्मान गर्न चाहे, किनभने यति सुन्दर होल हामीलाई प्रदान गरिदिनु भएको छ नि त केही सिक्न सिकाउनको लागि है त। उहाँहरूलाई फेरि एकचोटि जोरदार तालीले सम्मान गरौँ। ओके, योभन्दा अगाडि म चाहिँ थोरै अलिकति बाहिरतिर गएँ। हुन त अब बिजनेस हो, मेरो भागमा चाहिँ हामीले प्रोफाइल सिकिसक्यौँ, अघि नै हाम्रो सरले सिकाउनु भयो, त्यसपछि सरले सिकाउनु भएको हो नि त प्रोफाइल, डिएक्सनको प्रोफाइल सम्बन्धी। त्यसपछि प्रोडक्ट सम्बन्धी हाम्रो लिजा म्यामले सिकाउनु भयो, हामीले धेरै कुरा सिकायौँ। र अर्को चाहिँ प्लानिङ रहेको छ, यो 3P भन्छ, प्रोफाइल अनि सिस्टम, प्रोडक्ट, त्यसपछि सिस्टम। यो तिनवटामा चाहिँ मेरो भागमा चाहिँ सिस्टमबाट सिस्टम छ, त्यो सिस्टम तपाईँहरूलाई सिकाउँछु। र पैसा एक्ज्याक्टली हामीलाई कसरी कमिन्छ त है, प्रोडक्ट खाँदै अघि भनेको छ नि त, डिएक्सनबाट तिनवटा चिज दिन्छ, हेल्थ, वेल्थ, ह्याप्पिनेस, यो तिनवटा चिज पाइन्छ, तर कसरी लिने त त्यो तरिका सिक्नु पर्यो है। त्योभन्दा अगाडि मैले चाहिँ के चाहेँ भन्दाखेरि मान्छेले पैसा कमाउने माध्यम भनेको दुई किसिमको छ अरे, ढोका बन्द गरिदिनुहोस्, दुई किसिमको छ अरे। एउटा चाहिँ के हो भन्नुहुन्छ भने जागिर भन्छ, जबलाई जागिर त भन्छ होला नेपालीमा होइन कि के हो, ल जागिर है। अर्को चाहिँ बिजनेस के, है, एउटा जागिर एउटा बिजनेस। मान्छेले अधिकांश यो दुईटा चिजबाट पैसा कमाइरहेछ, हो कि होइन भन्नुहोस् त? जागिर गऱ्यो भने के आउँछ त? पैसा आउने हो नि त। बिजनेस पनि किन गर्ने त? यही पैसाको लागि हो, होइन? हो कि होइन? अब मलाई भन्नुहोस्, यो दुईटा मध्येमा तपाईँहरू कुन चाहिँ चोइस गर्नुहुन्छ, जागिर या बिजनेस?
अहिले त सबैले जागिर।
अहिले अधिकांश मान्छेले रोजेको जागिर हो कि। किन भन्नु न, किन भन्नुहुन्छ भने यो जागिरमा पैसा हाल्न भए, बिजनेस भने बित्तिकै बिजनेसमा त पैसा हाल्नु पऱ्यो नि त, आफूसँग छैन पैसा, हो कि होइन भन्नु त? अधिकांशको रोजाइ जागिर हो। अनि त्यही हुनाले यो अधिकांशले यो रोजेको कारणले मान्छेको समय 24 घन्टा हो, 24 घन्टा। त्यो 24 घन्टाको समयलाई चाहिँ उसले थोरै यहाँ यो जागिरमा चाहिँ आफ्नो समय खर्च गरेर पैसा कमाउँदैछ। हेर्नुहोस्, अधिकांशको रोजाइ नै यो जागिर हो। तर मान्छे भइसकेपछि यो जागिरमै मात्र धेरैले सीमित आफ्नो समय बिताएर बसेको छ, जिन्दगी चलाइरहेछ। तपाईँ हामी यदि साँच्ची नै आफ्नो सपना चाहिँ यदि पुरा गर्ने हो भने बिजनेस गर्नुहोस् भन्छौँ के म चाहिँ। किन भन्नुहोस् थाहा छ? हेर्नुहोस्, हाम्रो आम्दानी जुन जागिरबाट कमाएको पैसा छ नि, यो पैसा चाहिँ यत्रो छ के, कत्रो छ अरे यहाँ देखाए जत्रो सानो है, हो कि होइन? तपाईँले समय बेच्नुहुन्छ अनि त्यसपछि तपाईँले समय बेचेपछि पैसा आउँछ यत्रो। तर हाम्रो जुन सपना छ, मान्छेको ड्रिम हुन्छ कि हुँदैन? एउटा न एउटा ड्रिम हुन्छ, हो कि होइन? मेरो यस्तो घर भइदिए हुन्थ्यो, मेरो कार भइदिए हुन्थ्यो, म चाहिँ धेरै ब्याङ्क ब्यालेन्स भइदिए हुन्थ्यो, या एउटा एउटा ड्रिम सपना हुन्छ है। त्यो सपना चाहिँ फेरि सपना चाहिँ यत्रो छ के, कत्रो छ अरे? यो सपना छ नि, सपना चाहिँ ठुलो छ, तर इन्कम के छ मान्छेको? सानो छ। हेर्नुहोस्, अनि यो जागिरबाट तपाईँको सपना पुरा, मान्छेको चाहिँ सपना यो त्यो यता आवश्यकता यी आवश्यकता आवश्यकतै आवश्यकता देख्छ। अनि उसले यो जुन जागिर गरेकोबाट जुन पैसाले उहाँहरूको आफ्नो सपना पुरा गर्दैन, अनि यो सपनालाई पुरा गर्न नसकेपछि यो सपनालाई खुम्चाउँदै जान्छ मान्छेहरूले। के गर्दै जान्छ त? खुम्चाउँदै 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 यत्रो सानो बनाउँछ, पैसाभन्दा सानो सपना बनाउँछ मान्छेहरूले अरे के, किनभने पुरा भएको छैन नि त सपना। यो जागिरले चाहिँ पुरा हुँदैन अरे के। त्यो भएर आज यदि सपना तपाईँले पुरा गर्नुहुन्छ भने बिजनेसमा लाउनुहोस्, बिजनेस गर्नु पर्यो के। त्यो भएर यदि तपाईँले यो बिजनेस गर्नुहुन्छ भने आज यो देखेको यत्रो सपना तपाईँको पुरा हुनेछ। जोरदार ताली गर्नुहोस्। ओके, र डिएक्सनमा पनि एउटा बिजनेस हो, डाइरेक्ट सेलिङ बिजनेस हो डिएक्सन पनि। डिएक्सनमा कति मान्छेको मैले चाहिँ हिँड्दै जाँदा यो भोग्दै जाँदा लगभग मेरो 10 वर्ष भयो, एक जुनी पार हुन लाग्यो, सबैको समस्यै समस्या छ, कसैको समस्या मेरो चाहिँ सल्भ भएको छैन भन्दैन, सबको समस्या छ है, आफ्नो आफ्नो समस्या छ है। र मैले हेरे मध्येमा यो समस्यालाई निकाल्दै जाँदाखेरि डिएक्सन सिस्टम नबुझेको कारण मान्छेले डिएक्सनमा पैसै छैन भन्छ। पैसा अधिकांश छ, तर सिस्टम फलो गर्नु पर्यो। आज म तपाईँहरूलाई देखाउँछु कि डिएक्सनमा कति पैसा छ। के तपाईँहरू चाहनुहुन्छ सिक्नलाई? Are you ready? Okay, मेरो ल्यापटप सानो छ, यहाँ जति देखिन्छ हेर्नुहोस् र फेरि फेरि तपाईँहरूलाई सिकाउने चाहिँ प्रयास गर्छु म। कतिको देख्दै हुनुहुन्छ? सबैले देख्दै हुनुहुन्छ? ल्यापटपमा हेर्नुहोस् है, यो मेटाउने छ।
मोबाइल छ ल्यापटप छ पछाडि।
ओके, यो बुझ्नुभयो नि होइन तपाईँहरूले? अब बिजनेस किन गर्ने त? हामीले हाम्रो सपना पुरा गर्नु छ, हो कि होइन? यदि सपना पुरा गर्नु छ भने बिजनेस गर्नु पर्यो। हेर्नुहोस्, त्यो भएर सर्वप्रथम ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहे। अनि मेरो नाम चाहिँ कृष्ण चौधरी र मेरो बसाइ पथरी मुनि हसन्दह भन्ने ठाउँमा पर्छ र है। त्यसै गरी मेरो अफलाइन हुनुहुन्छ त्रिपल डायमन्ड रमेश अधिकारी, उहाँकै कारण चाहिँ हामी यहाँ छौँ। मलाई चाहिँ उहाँको मेरो स्पोन्सर हुनुहुन्छ उहाँ पनि है, र उहाँले नै सिकाएर हिँडेर यो स्थानसम्ममा चाहिँ आइपुगेको। उहाँ चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ। उहाँ हाम्रो त्रिपल डायमन्ड हुनुहुन्छ रमेश अधिकारी। त्यसै गरी हाम्रो चाहिँ कहिले बिर्सिनुहुन्न, उहाँ हुनुहुन्छ डिएक्सनको फाउन्डर जुन डाटु डक्टर लिम्सोजिन। उहाँले नै उहाँको सोचै एउटा के छ भन्दा हेल्थ वेल्थ, संसारका मानिसहरू स्वास्थ्य समृद्धि खुसी भएर बाँचोस् भन्ने उहाँको एउटा भिजन छ के।
एउटा टार्गेट राखेर चाहिँ उहाँले चल्नु भएको छ। र यो डिएक्सन कम्पनी भनेको एमएलएम तरिकाले चलेको छ। एमएलएम भनेको चाहिँ मल्टी लेभल मार्केटिङ भनिन्छ। र यो उहाँ फाउन्डर हुनुहुन्छ, उहाँलाई के गर्नु पर्यो? हामीले जोरदार तालीले सम्मान गर्नु पर्यो। संसारका मानिस रोग भोग शोकले चाहिँ तर्पिने मानिसहरूलाई चाहिँ उहाँले उद्धार गर्नुभएको छ है। यो तिनवटा चिजले दिएर चाहिँ उद्धार गर्नुभएको छ। उहाँलाई फेरि जोरदार तालीले सम्मान गर्नुहोस्। त्यसै गरी डिएक्सनको चाहिँ भनौँ न बजारीकरण कस्तो छ त, यो बुझ्न जरुरी छ। के हो त मार्केटिङ प्लान है, डिएक्सनको मार्केटिङ प्लान के हो त भन्ने कुरा चाहिँ एकदम बुझ्न जरुरी छ। र मेरो सेसन यसमै छ। र डिएक्सन कम्पनीले चाहिँ यहाँ हेर्नुहोस्, डिएक्सन कम्पनीले चाहिँ स्वास्थ्यसँगै है, स्वास्थ्यसँगै आम्दानी पनि एउटा दिने स्रोत राखेको छ, सिस्टम राखेको छ है। यो हामीले खाए बापत डिएक्सनको प्रत्येक प्रोडक्टमा एउटा पोइन्ट भेल्यु राखिदिएको छ। त्यो पोइन्ट भेल्यु भनेको चाहिँ पिभी भनिन्छ है। अर्को चाहिँ एसबी भन्ने राखिदिएको छ। त्यो एसबी भनेको चाहिँ सेल्स भेल्यु। त्यो सेल्स भेल्यु र पिभीले चाहिँ हाम्रो पिभीले पोइन्ट हाम्रो चाहिँ पोजिसन बढाउने काम गर्छ भने सेल्सले चाहिँ हाम्रो सेल्सले चाहिँ बोनस आउने काम गर्छ कि हामीलाई। त्यो भएर प्रत्येक प्रोडक्ट सामान जुन युज गर्नुहोस्, ब्ल्याक कफी, टुथपेस्ट, साबुन जति पनि अघि हाम्रो लिजा म्यामले यो प्रोडक्ट सम्बन्धी तपाईँहरूलाई जानकारी दिनुभयो, यो प्रोडक्टमा प्रत्येकमा पोइन्ट भेल्यु राखेको छ, एउटा अङ्क राखिदिएको छ। त्यो पोइन्ट भेल्यु चाहिँ जम्मा हाम्रो नाममा हाम्रो डिस्ट्रिब्युटर बनाइसकेपछि एउटा कार आइसकेपछि त्यो कारमा चाहिँ प्रत्येक प्रोडक्टको चाहिँ पोइन्ट भेल्यु जम्मा हुन्छ। त्यो जम्मा हुँदै जाँदाखेरि पोजिसन बोनस आउने काम गर्छ हाम्रो चाहिँ। यो बुझ्नुभयो है तपाईँहरूले। त्यसै गरी हामीलाई डिएक्सन कम्पनीले चाहिँ 9वटा बेनिफिट दिँदो रहेछ। हेर्नुहोस् त, यति धेरै बोनस दिँदो रहेछ डिएक्सन कम्पनीले। यो 9वटा बेनिफिट कसरी पाउने त तपाईँहरूलाई सिकाउँछु। तपाईँहरूले चाहिँ ध्यानपूर्वक 1 घन्टा समयमा आएको छु। यो 1 घन्टाको समयमा नसुतिकन, अल्छी नमानिकन, बोरिङ नभइकन तपाईँले मेरो सेसन हेरिदिनु भयो भने हजुरको जीवन पक्कै पनि परिवर्तन हुन्छ भन्ने आशका साथ मैले आजको सेसन स्टार्टिङ गरेँ। फेरि पहिलो बोनस भनेको चाहिँ हाम्रो चाहिँ खुद्रा फाइदा, खुद्रा फाइदा 10 देखि 15% सम्म छ। हेर्नुहोस् है, मेरो आवाज सुनिराख्नु भएको छ है। खुद्रा फाइदा पहिलो नम्बरको बोनस खुद्रा फाइदा 10 देखि 15%, त्यसै गरी समूह बोनस 6 देखि 21%, त्यसै गरी तेस्रो नम्बरको bonus group star group bonus 25 देखि 37%, त्यसै गरी 4 नम्बरको बोनस विकास बोनस 15%, इन्टरनेसनल प्रोफिट सेयरिङ 2%, leadership bonus 15%, travel incentive भनेर सेमिनार इन्सेन्टिभ भनेर 2%, ह्यान्डफोन क्यास भनेर तपाईँलाई चाहिँ 15,000 र ओभर टिप क्यास यानि कि त्यो चाहिँ 1 लाख आउँछ। यो चाहिँ दुईवटा बोनस चाहिँ तपाईँको चाहिँ लाइफमा एकचोटि दिन्छ। यो 9वटा बेनिफिट यति धेरै बोनस चाहिँ हामीलाई दिन्छ डिएक्सन कम्पनीले। तर लिन जान्नु पर्यो, हामीले लिन जान्नु पर्यो। यो कसरी लिने त यति धेरै बोनस हामीले, यो कुरा सिक्न जरुरी छ। त्यहाँदेखि देखिँदैन भने यता आउनुहोस् ल सर, आउनुहोस्। यो धेरै बोनस। अब पहिलो नम्बरको बोनस कसरी लिने भन्नुहुन्छ भने खुद्रा फाइदा। उदाहरणको लागि ब्ल्याक कफी, मैले ब्ल्याक कफी नै उदाहरण राखिदिएँ। उदाहरणको लागि ब्ल्याक कफी, यो ब्ल्याक कफीलाई हामीले किन्ने दाम भनेको 1600 हो, हो कि होइन है? 1600 हो नि त। हाम्रो बिपी सरलाई चाहिँ 1600, मलाई 1700 पर्दैन। हेर्नुहोस्, सबैलाई समान हो यो क्षेत्रमा, समान व्यवहार, समान इज्जत, सबैलाई प्रोडक्ट पनि 1600 नै हो। तर तपाईँ हामीले खुद्रा फाइदा चाहिँ 10 देखि 15% कसरी खाने भन्नुहुन्छ भने, यदि कोही मान्छे यस्तो यस्तो मान्छे हुन्छ गाउँघरमा, जो मान्छे चाहिँ यो डिएक्सनको भन्दाखेरि डी पनि नसुन्ने खालको, ए मैले बुझिसकेको छु भन्ने खालको त हुन्छ नि त मान्छे। त्यस्ता मान्छेलाई फेरि प्रोडक्ट चाहिरहेको हुन्छ कि। अनि उनीहरूले यदि म जोइन हुन्न, म प्रोडक्ट चाहिँ खान्छु भनेर तपाईँले चाहिँ यो कफी चाहिँ लगेर दिनुभयो भने तपाईँलाई पऱ्यो 1600, तर बेच्ने दाम चाहिँ कति हो यहाँ? 1760 रुपियाँ, 1760 रुपियाँ है। अब यो 1760मा तपाईँले बेच्नु भने तपाईँलाई यहाँबाट कति आयो थाहा छ? 160 रुपियाँ फाइदा भयो। हेर्नुहोस्, 160। अब यो मैले ब्ल्याक कफीको मात्र उदाहरण दिएँ। तपाईँले चाहिँ जुनै प्रोडक्ट पनि बेच्न सक्नुहुन्छ, टुथपेस्ट बेच्न सक्नुहुन्छ, साबुन बेच्न सक्नुहुन्छ। महिनामा तपाईँले 10वटा कफी, 10वटा साबुन, 10वटा टुथपेस्ट, 10वटा स्याम्पू हो यसरी खुद्रा फाइदा मात्र बेच्नु हो भने तपाईँको प्रोडक्ट किन्ने पैसा अर्को महिना आयो के, गोजीमा पनि आयो। हेर्नुहोस्, यति सजिलो छ। आफ्नो आइडीमा किनेर थोरै पैसामा किनेर लाने, 50, 160, 70 रुपियाँ नाफा खाँदै बेच्ने।
प्रत्येक महिना तपाईले चाहिँ काम छैन भने 1-2 घन्टा झोला बोकेर कुद्नुस्, गाउँमा भन्नुस् हैन, घर छिमेकमा भन्नुस्, यसको बारेमा बताउनुस्, बताएपछि मात्र बिक्री हुन्छ। अघि मैले जुन बिजनेस भने नि, त्यो बिजनेस किन गर्न चाहँदैन थाहा छ मान्छेले? पैसा छ हुँदैन मान्छेसँग भने रिस्क लिन जान्दैन। जो मान्छे रिस्क लिन्छ नि त्यो मान्छे बिजनेसमा 100% सफल हो के। रिस्क नभए त कुनै पनि काम हामीले गर्न सक्दैनौँ। हेर्नुहोस्, रिस्क लिनु पर्यो, रिस्क लिएपछि मात्र हुन्छ। यदि हामीले 2 घन्टा मात्र साँच्चै नै पोजिटिभली भएर बेच्ने मात्र, यही खुद्रा फाइदा मात्र म चाहिँ गर्न चाहन्छु भनेर हिँड्नुभयो भने पनि तपाईँलाई आम्दानी, तपाईँको घर खर्च चल्ने पैसा डिएक्सन यो 10 देखि 15%ले आउँछ के, यति धेरै आउँछ यो बोनस खुद्रा फाइदा बेच्दा पनि। हेर्नुहोस्, यो गर्न चाहिँ पर्यो, यो बानी बसाल्नु पर्यो के। हामीले आफ्नै गाउँ छिमेकमा समाजमा बेच्न सकिन्छ नि, सकिन्छ सकिँदैन? सकियो। यहाँबाट पनि आम्दानी गर्न सकियो, पहिलो खुद्रा फाइदा है। अब दोस्रोतिर लगेँ मैले तपाईँहरूलाई। दोस्रो छ स्टार ग्रुप बोनस, यानि कि समूह बोनस पनि भनिन्छ यसलाई, ग्रुप बोनस भनिन्छ। यो ग्रुप बोनसमा चाहिँ तपाईँ एन्ट्री भएर तपाईँको आइडीमा पिबी मेन्टेन गर्नु पर्यो। जुन पिबी र एसबी भन्यो अघि मैले, यो पिबी र एसबी, पिबी चाहिँ तपाईँको 1200 पोइन्ट भ्यालु प्रत्येक महिना हुनु पर्यो। 1200 यदि भयो भने तपाईँलाई 6%ले दिन्छ है। 4500 तपाईँको ग्रुपमा भने 9%ले, 15,000 पिबी भयो भने 12%ले, 30,000 भयो भने तपाईँको 15%ले होइन, 18%ले, अनि 48,750 पिबी भने 18%ले, अनि 47,500 पिबी भने 21%ले। यो चाहिँ एउटा डिएक्सनको सूत्र हो, नियम हो। 67,500 है, यो एउटा सूत्र हो। यो चाहिँ याद गर्नु पर्यो तपाईँले। तपाईँको यो आइडीमा एक दिन जम्मा हुँदै हुँदै तपाईँको ग्रुपमा भए पनि हुन्छ, सिङ्गल एक्लैसम्म पनि पुग्न सकियो यो है। यो ग्रुप चाहिँ दोस्रो नम्बरको ग्रुप बोनस हो है। यो बोनस पाउनको लागि 6 देखि 21%ले चाहिँ तपाईँलाई डिएक्सन कम्पनीले चाहिँ दिन्छ। यो 6 देखि 21% भनेको मैले यहाँ कहाँ राखेँ, 6 देखि 21% है त, 6 देखि 21%। यसरी चाहिँ तपाईँलाई प्रत्येक महिना तपाईँले चाहिँ तपाईँको आइडीमा खरिद गरेर किन्दै जानुभयो र यो 67,500 पिबी यदि तपाईँको भयो भने होइन, तपाईँ क्वालिफाइङ स्टार एजेन्ट बन्न सक्नुहुन्छ। क्वालिफाइङ स्टार एजेन्ट बन्नको लागि तपाईँको चाहिँ प्रत्येक महिना 4500 पिबी हुनु पर्यो। अनि मैले चाहिँ बारम्बार भन्ने गर्छु, हामीले यदि 4500 पिबी पोइन्ट भ्यालु प्रत्येक महिना गर्ने हो भने कति आउँछ बोनस, कति आउँछ हेर्नुहोस्। तर हामीले 1200 या 1500 मात्र गर्छौँ। यदि हामीले 4500 पिबी गर्ने बानी बसाल्यौँ भने बोनस तपाईँले नचाहेको भन्दा धेरै आउँछ बोनस। स्टार एजेन्टमा कतिको बोनस 300 पनि आएको छ र कतिको 30,000 पनि आएको छ हेर्नुहोस्, हो कि होइन? कतिको आएको छ हेर्नुहोस् यहाँ, कतिको 300 रिङ्गे 300 रुपियाँ मात्र पनि आएको छ, कतिको चाहिँ 30,000 पनि स्टार एजेन्टमै आएको छ। भनेपछि 30,000 गर्ने मान्छेले के गर्यो र 300 आउने मान्छेले के गर्यो, आफै सोच्नुहोस् हेर्नुहोस्। जो मान्छेले सिस्टम फलो गरेर कुदो, जो मान्छेले सिस्टम बुझ्यो, त्यो मान्छेको 30,000 आउँछ स्टार एजेन्टमा पनि हेर्नुहोस्। जो मान्छेले सिस्टम बुझेन, जो मान्छेले चाहिँ आफू मात्र खाएर बस्यो, त्यसको 300 मात्र आउँछ। त्यो 300 पनि पोइन्ट भ्यालु पिबी यदि 1200 गरेन भने आएन फेरि हेर्नुहोस्। कुरा बुझ्नुभयो नि? त्यो भएर सिस्टम फलो गर्नुहोस् र तपाईँको डाउनलाइनमा पनि सिस्टम फलो गराउनुहोस्, आफूले पनि 4500 पिबी गराउनुहोस् र प्रत्येक तपाईँको डाउनलाइनमा पनि यदि तपाईँले 4500 पिबी गर्दै जानु भने यो इन्कम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। स्टार एजेन्ट भनेको एकदमै गरिमय पोजिसन है त, पहिलो पोजिसन स्टार एजेन्ट हो। त्यो भएर यो स्टार एजेन्ट हुँदाखेरि यदि महिनाको प्रत्येक महिना 30,000 आउने बाटो भने त तपाईँको घर खर्च चलो, चलो कि चलेन भन्नुहोस् त? चलो। त्यो भएर एकदम सिस्टमलाई चाहिँ फलो गर्नुहोला र यता ध्यान दिनुहोस् है। 1 घन्टा समयमा आएको छु, चलखल नगरिकन ध्यानपूर्वक सुनिदिनुहोस्, त्यही आशा गर्दछु म चाहिँ। र अर्को तेस्रो नम्बरको bonus star group bonus. Star group bonus भनेको चाहिँ अब तपाईँले अघि 25% हुनुहुन्थ्यो डिएक्सन कम्पनीले, जस्तै 21%मा 4% क्वालिफाइङ स्टार एजेन्ट हुनु पर्यो, यो क्युएसए भनिन्छ। डिएक्सन कम्पनीले 4% थपेर 25%ले दिन्छ तपाईँलाई। अब तपाईँ 25%मा पुग्नु भएको छ है, 25%मा पुग्नु भएको छ, स्टार एजेन्ट हुनुभयो, एसए।
एसए हुनुभएको छ। यदि अब एसए भएर 3 जना साथीलाई पनि तपाईँले चाहिँ इन्भाइट गरेर यसमा लाउनु भयो भने र उहाँलाई पनि 25% हकदार, उहाँलाई पनि 25, उहाँको पनि 25% हकदार बनाउनु भयो भने तपाईँले चाहिँ दोस्रो पोजिसन पाउनुहुन्छ। त्यो हो एसआर। एसआर भनेको चाहिँ स्टार रुबी 31%ले हाम्रो सर हुनुहुन्छ। उठिदिनुहोस् त एकचोटि, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँ चाहिँ अहिले दोस्रो पोजिसन स्टार रुबी भन्ने पोजिसन यहाँ हेर्नुहोस् है, star ruby. Thank you sir, बसिदिनुहोस्। स्टार रुबी, यदि स्टार रुबी बन्नुभयो भने तपाईँको चाहिँ इन्कम यदि साँच्चै नै मेरो लागि हो भनेर गर्नुभएको छ भने तपाईँको 30,000देखि 90,000सम्म चाहिँ इन्कम गर्न सक्नुहुन्छ तपाईँले। कुरा बुझ्नुभयो नि त? 30,000देखि 90,000सम्म यदि क्वालिफाइड स्टार रुबी बन्नुभयो भने है त, राम्रो सेलिङ भयो भने यतिको पैसा चाहिँ आउँछ। अब हेर्नुहोस्, 90,000 प्रत्येक महिना आयो भने तपाईँको सपना, अघि मैले सपना कत्रो थियो अरे हाम्रो, यत्रो ठुलो थियो नि त, अब सपना पुरा चाहिँ हुनेतिर जाँदैछ। 90,000 भनेको त एकै महिनामा सायद जागिर गर्नेको छैन होला क्या नेपालमा चाहिँ, मलाई जहाँसम्म लाग्छ। 90,000 के प्रत्येक महिना फेरि 30देखि 90,000 दोस्रो पोजिसनले पनि पाउन सक्छ है। यो चाहिँ एकदम राम्रो बोनस। त्यसै गरी स्टार रुबी, स्टार ग्रुपै बोनस हेर्नुहोस् है फेरि। अब अघि हामी कति 31%मा थियौँ स्टार रुबी, त्यसै गरी 3 जनालाई फेरि तपाईँले इन्भाइट गरेर डिएक्सनको हेल्थ वेल ह्याप्पिनेस जसलाई पनि चाहिन्छ, पैसा जसलाई पनि चाहिन्छ, डिएक्सन गर्ने मान्छेहरू पनि 3 किसिमकै हुन्छ। कोही हेल्थको प्रब्लमले आएको हुन्छ, कोही पैसाको कारण पैसा कमाउँछु भनेर आएको हुन्छ, कोही चाहिँ फ्रिडम यानि कि ह्याप्पिनेस हुन्छु भनेर आएको हुन्छ। यो तिनटै जस्तो सुकै मान्छे आओस्, तिनटै जुन प्लेटफर्मबाट आउँछ उनीहरू सक्सेस हुन्छ। तर यो क्षेत्रलाई बुझेर होइन, सिकेर टिकेर टिक्नु पर्यो क्या यो क्षेत्रमा चाहिँ पहिलो कुरा टिक्नु पर्यो र सिस्टमलाई फलो गर्दै जाँदा यो तिनटै चिज पाउँछ। र त्यसै गरी यो मान्छेलाई पनि हेल्थ वेल्थ ह्याप्पिनेसको बारेमा भन्यो त्यो मान्छेले, त्यसै गरी 6 जनालाई भनेर उनीहरूलाई चाहिँ 25-25% हकदार बनायो भने आफू चाहिँ के हुँदो रहेछ थाहा छ? स्टार डायमन्ड, यानि कि अघि एसआर थियो भने अब एसडी स्टार डायमन्ड भन्ने पोजिसन पाउँछ। यो हो 37%को बोनस, 37%को बोनस स्टार डायमन्ड। जस्तै हाम्रो चाहिँ लिजा म्याम हुनुहुन्छ, उहाँलाई पनि उठाएँ ल मैले एकचोटि, उहाँ चाहिँ स्टार डायमन्ड हुनुहुन्छ ल है, स्टार डायमन्ड। Thank you, बसिदिनुहोस्। अब स्टार डायमन्ड भनेको चाहिँ एकदम गरिमा यो चाहिँ देश विदेश अघि स्टार एजेन्टदेखि नै हुन त तपाईँको डिएक्सन लाइफ भन्ने एउटा म्यागजिन छापिन्छ हाम्रो डिएक्सन कम्पनीले, त्यसमा स्टार एजेन्टको तपाईँको चाहिँ नाम आउँछ, दोस्रो स्टार रुबीको पनि नाम आउँछ। हुन चाहिँ अब तपाईँको अर्को देशमा मलेसियामा आइसक्यो होला, तपाईँको नेपालबाट स्टार एजेन्ट भनेर आइसक्यो होला, त्यो कुनै म्यागजिनमा तपाईँले भोलि पर्सि पाउनुहोस्, या त्यहाँ सिएसएसमा गएर त्यहाँ म्यागजिनको ठाउँमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि आउँछ है। अनि त्यसै गरी स्टार डायमन्ड भइसकेपछि चाहिँ दुईवटा फोटो ए नाम मात्र आउँछ, तर डायमन्ड भइसकेपछि त तपाईँको फोटै आउँछ क्या। फेरि तपाईँले फोटो माग्छ, त्यहाँ फोटो दिनु होला, त्यो फोटो चाहिँ डिएक्सन म्यागजिनमा डिएक्सन लाइभ भनेर छापिन्छ। त्यो चाहिँ कतिवटा देशमा छ, हाम्रो अघि सरहरूले भन्नु होला 206-7 राष्ट्रमा चाहिँ आफ्नो फोटो श्रीमान श्रीमतीकै छ भने भयो, सिङ्गल छ भने पनि पुग्छ। त्यो 206वटा राष्ट्रको मान्छेले चाहिँ तपाईँलाई चिन्ने भयो के स्टार डायमन्ड हुँदाखेरि। त्यो भएर जोरदार ताली दिनुहोस् स्टार डायमन्ड हुने पोजिसन यो। अब स्टार डायमन्डमा तपाईँले कति कमाउनुहुन्छ इन्कम भन्नुहुन्छ भने मैले चाहिँ यहाँ पैसै उयो गरिदिएको छु, 1,20,000देखि 3 लाखसम्म। यो चाहिँ म्याक्सिमम् मैले राखिदिएको है, यो चाहिँ थोरैमा राखिदिएको, योभन्दा धेरै पनि आइरहेछ डायमन्डको बोनसहरू। कति अरे 1,20,000देखि 3 लाखसम्म चाहिँ पैसा स्टार डायमन्डले चाहिँ कमाउन सक्ने हुन्छ। हो म्यागजिन, सरी ल, यो म्यागजिन चाहिँ यो डिएक्सन लाइफ भनेर चाहिँ छापिन्छ। यो म्यागजिन हाम्रो सरले जतन गरेर ल्याउनु भएको रहेछ। ए स्टार एजेन्टको नाम कोड यसरी आउँछ। ए हो यहाँ छ ल, तपाईँहरूलाई थोरै स्टार एजेन्टको नाम तपाईँलाई ब्याज डिएक्सन कम्पनीले ठुलो प्रोग्राम गरेर यस्तो फुल्ली पनि दिन्छ। त्यसै गरी नाम यसरी आउँछ यहाँ हेर्नुहोस् है। त्यसै गरी स्टार रुबीको हाम्रो सरको नाम यसरी आउँछ। तपाईँलाई दुईवटा फुली पाउनु भएको छ तपाईँले, पहिलो दोस्रो यो दुईवटा फुली श्रीमान श्रीमतीलाई डिएक्सन कम्पनीले ठुलो प्रोग्राम गरेर एक दिन देला, नेपालमै दिन्छ त्यो चाहिँ। अनि स्टार डायमन्ड भइसकेपछि तिनवटा फुली आयो, फेरि तिनवटा फुली स्टार डायमन्ड र फोटा पनि आउँछ। ए मेरो पनि रहेछ यहीँ स्टार डायमन्ड हुँदा श्रीमान श्रीमतीको ल यो उहाँले सम्हालेर राख्नुभएको रहेछ। Thank you so much sir. यो चाहिँ कतिको म्यागजिन हो? सायद 71 हो, त्यस्तैको होला। मेरो पनि आएको रहेछ। ल हेर्नुहोस् त, श्रीमान यहाँ नेपालको मान्छेले सायद चिन्दैन होला मलाई, तर इन्टरनेसनल हामी चाहिँ एउटा डायमन्ड भनेको चाहिँ एकदम हिरा हो नि त, त्यो हिरा भइसकेको छौँ कि हामी। हाम्रो अब अनुहार जस्तो भए पनि, कालो भए पनि, सेतो भए पनि, गोरो भए पनि, तर इन्टरनेसनल हिरो चाहिँ हामी हौँ। र यो भनेको यो इन्टरनेसनल हिरो हिरोनी हुन्छ नि, एउटा फिल्मको हुन्छ, एउटा चाहिँ हामी हो, फेरि तिनीहरूभन्दा ठुलो हामी हो के साँच्चै नै। इन्टरनेसनल बिजनेसम्यान भनेर चिन्ने श्रीमान श्रीमतीको मेरो पनि फोटो आएको रहेछ यहाँ, धेरै नेपाली सर मिस म्याडमको आएको छ, हेर्नुहोस् त, यसरी चाहिँ आउँछ है। त्यो भएर स्टार डायमन्डलाई चाहिँ एकदमै म चाहिँ कतिखेर मैले चाहिँ मलेसियामा यो जुन डायमन्ड भन्ने पोजिसन छ नि, एकदमै के म डायमन्ड नबनिकन फोटो ननिकाली नजाने घर भनेर चाहिँ कुदेको त्यतिखेर साँच्चै नै मलेसियामा रात दिन मलाई चाहिँ कति लुटो त्यहाँ, अब मलेसियामा कतिवटा फोन खोसेर लगो, कति चाहिँ अब भनौँ न कतिले चाहिँ काँधमा हान्ने गरेर कालीहरूले, उहाँको मलेसियन कालीहरूले घाँटी रेट्नको लागि खोज्यो, कति चाहिँ के के भएन, कति भागेर ज्यान बचाएको हामीले, हाम्रो सरलाई थाहा छ मलेसियामा कस्तो हुन्थ्यो भनेर। तर म डायमन्ड ननिक्ली जाँदिनँ भनेर चाहिँ हिँडेको मान्छे स्टार डायमन्ड पनि भए, म्यागजिनमा फोटो पनि आयो र मेरो मुनि दुईवटा डायमन्ड पनि निस्किनु भयो के, हेर्नुहोस् त। त्यो भएर यो कुरालाई चाहिँ तपाईँले मनन गर्नु पर्यो। एउटा सपना, अघि मैले भने नि त, सपना देख्नु छ भने ठुलो देख्ने, तर त्यो सपना देखेर मात्र हुँदैन, हामीले रिस्क लिनु पर्यो। अघि भने नि त, रिस्क लिँदैन के मान्छेले। अनि यो क्षेत्रमा पनि मैले बारम्बार भन्दै गर्छु, यदि हामीले नेपालमै 4500 पिबीको चाहिँ टार्गेट गरौँ त लु, टार्गेट गरेर प्रत्येक महिना म गर्न सक्छु भनेर हिँड्दै जाउँ। यो अहिले देखाएको बोनस आएन भने मेरो बोनसबाट तपाईँहरूलाई दिन्छु ल साँच्चै नै, तर तपाईँले चाहिँ गर्नु पर्यो के, तपाईँले चाहिँ गर्नु पर्यो। यो देखाएको बोनस यो रियली हो नि। फेरि यो चाहिँ मैले खोज्दै जाँदाखेरि बोनस आएन बोनस आएन भन्थ्यो कि धेरै सरहरूले भन्नु। अनि त्यसपछि मैले चाहिँ डाक्टर लिम्सोजिनले चाहिँ एउटा किताब छापेको पनि छ है, धेरै म्यागजिन। अनि यसको त्यो सिस्टमको बारेमा हेरेँ र यो आरएमलाई मैले चाहिँ यहाँकोलाई कन्भर्ट गरेर निकालेको बोनसहरू हो। यो रियल्ली आउँछ, तर तपाईँले सिस्टम के गर्नु पर्यो भने प्रत्येक महिना दुईजनालाई भन्नु पर्यो, तपाईँले पनि 4500 पिपी, साथीहरूलाई पनि 4500 पिपी गराउँदै जानुहोस्। यो बोनस आएन भने मबाट लिनुहोस् ल बोनस, साँच्चै नै त्यो हो है। स्टार डायमन्डको बोनस हेर्नुहोस् त, स्टार डायमन्डमै हामीले चाहिँ 1,20,000देखि 3 लाख मन्थली है, फेरि यो प्रत्येक महिना आउने बोनस, फेरि यो प्रत्येक मन्थली आउने बोनस हो नि। फेरि यो हेर्नु पर्यो, फेरि प्रत्येक महिना आउँछ 3 लाख भन्ने डायमन्डहरूको बोनस यदि क्वालिफाइङ भइसकेपछि है। त्यसै गरी अब 4 नम्बरको बोनसतिर अझै धेरै बोनसहरू छ, 9वटा देखाएको छु नि, यहाँ 3 लाख मात्र पुग्दैछ। साँच्चै नै अहिले 9वटा बेनिफिटसम्म त तपाईँहरूलाई पानी चाहिन्छ होला, यहाँ हेर्दै जानुहोस्, पानी चाहिन्छ होला है। पानी छेउछाउमा राख्दा हुन्छ, कति त ढल्न सक्छ, तर गर्नु चाहिँ पर्यो है। फेरि 4 नम्बरको बोनस विकास बोनस, विकास बोनस हेर्नुहोस्, एकदमै राम्रो बोनस विकास बोनस 15% आउँछ हामीलाई, 15% विकास बोनस। अब यो कसरी आउँछ भन्दाखेरि पहिलो जेनेरेसनबाट 1%, दोस्रोबाट 2%, तेस्रोबाट 3%, चौथोबाट 4%, पाँचौँबाट 5%। यो जोडेर जोड्नुहोस् ठ्याक्कै 5 4 3 2 1 ठ्याक्कै 15% हुन्छ। यहाँ माथि पनि मैले राखिदिएको छु 5%, 4%, 3%, 2%, 1%। र स्टार एजेन्टदेखि नै आउने रहेछ तपाईँलाई यो बोनस है त। क्वालिफाइङ स्टार एजेन्टदेखि तपाईँको हाँगा पहिलो दोस्रो तेस्रोबाट यसरी चाहिँ तपाईँलाई 1%, 2%, 3%, 4%, 5% गरेर 15% विकास बोनस आउँदो रहेछ। हेर्नुभयो, क्लियर भयो नि होइन? ओके, अर्कोचोटि सोध्छु फेरि म तपाईँहरूलाई।
नबुझेको कुरा फेरि सोद्धा हुन्छ।
ओके ल, लास्टमा नबुझेको सोध्नुहोस् है, लास्टमा यो चाहिँ विकास बोनस 4 नम्बरको बोनस। अब 5औँ नम्बरको बोनस इन्टरनेसनल प्रोफिट सेयरिङ है। यो बोनस हेर्नुहोस् त, इन्टरनेसनल प्रोफिट सेयरिङ बोनस 2% दिन्छ। हेर्नुहोस्, यो भनेको कुनै पनि कम्पनीले आफूलाई फाइदा भइसकेको बोनस पनि दिन्छ। हेर्नुहोस् त, यो चाहिँ फेरि यहाँ के भनेको छ भने यो बोनसको लागि तपाईँ क्वालिफाइङ स्टार डायमन्ड हुनु पर्यो, स्टार डायमन्डले मात्र पाउँछ अरे, क्वालिफाइङ स्टार डायमन्डले। यो 2% किन दिन्छ थाहा छ?
किन दिन्छ भने प्रत्येक देशमा यो 206वटा राष्ट्रमा चाहिँ कति सेलिङ हुन्छ त्यो गणना हुन्छ। गणना भइसकेपछि लास्टमा हामीलाई कति फाइदा भयो त प्रत्येक डायमन्डलाई 2-2% चाहिँ डिएक्सन कम्पनीले दिन्छ। हाम्रो लगानी छैन फेरि डिएक्सन कम्पनीमा। हामीले के गरेको छौँ भने थपक्क हामीलाई के के सामानको आवश्यकता पर्यो पोइन्ट भ्यालु पुऱ्याएर हामीले खाना लगेको त हो। अघि हाम्रो सरले भनिसक्नु पर्यो यो क्षेत्रमा खानु छ भन्नु छ, कपी पेस्ट भनेर अघि भनिसक्नुभयो, कपी गर्ने पेस्ट गर्ने, खानु तपाईँलाई कस्तो लाग्यो त्यस्तै कुरा सेयर गर्ने। त्यो गर्दा पनि डिएक्सन कम्पनीमा हाम्रो लगानी छैन, जिरो लगानी, लगानी नै छैन डिएक्सन कम्पनीमा। हेर्नुहोस् तपाईँले लगानी गरेको त प्रोडक्ट हो नि त, जति पैसा दिनुभयो स्टोकिटलाई त्यति सामान त लगेर जानुभयो तपाईँले। लगानी हेर्नुहोस् छैन डिएक्सनको, तर डिएक्सन कम्पनीले चाहिँ 2% यस्तो कम्पनी कहीँ पनि कम्पनी छैन ताकि लगानी बेगर 2% दिने डायमन्डलाई। यस्तो बोनस हो यो प्रोफिट सेयरिङ बोनस। आज तेरो मेरो नभनी वान वर्ल्ड वान मार्केटको सिद्धान्त राखेको कम्पनी हो डिएक्सन कम्पनी। त्यो भएर डायमन्डहरूलाई चाहिँ स्टार डायमन्ड जो जो भएको छन् उनीहरू क्वालिफाइन भइसकेपछि चाहिँ 2-2% राखिदिएको छ हेर्नुहोस्। त्यो भएर यसरी प्रोफिट सेयरिङ भनेर 2% पाइयो। बुझ्यो यो बोनस है। यो पनि तपाईँले पहिलो जेनेरेसनबाट 10%, दोस्रोबाट 20%, तेस्रोबाट 30, चौथोबाट 40 र पाँचौँबाट 50 र तपाईँको व्यक्तिगतबाट त 100% नै हो। यो चाहिँ एसबी र सेल्स भ्यालुले चाहिँ आउँछ। सेल्स भ्यालु यानि कि तपाईँको सेल्सको आधारले यो बोनस तपाईँलाई प्रदान गर्छ है त। तपाईँको सेल कति भयो र कम्पनीमा जुन अरू देशमा कति भएको छ सेलिङ, त्यो सेल्सको आधारले तपाईँलाई 2% छुट्याएर डिएक्सन कम्पनीले दिन्छ। पाँचौँ नम्बरको बोनस। अब छैटौँ बोनस, छैटौँको चाहिँ लिडरसिप बोनस। यो लिडरसिप बोनस भनेको डिएक्सनको सबैभन्दा ठुलो बोनस लिडरसिप बोनस। तपाईँ स्टार डायमन्ड भएर एकजना डायमन्ड निकाल्नुहोस्, स्टार डायमन्ड इएसडी बनिन्छ। इएसडी एउटा डायमन्ड निकाल्दा के अरे इएसडी, हाम्रो भीम सर उठिदिनु त, उहाँ अहिले इएसडी होइन सर, इएसडी, उहाँलाई जोरदार तालले सम्मान गर्नुहोस्। इएसडी है, बसिदिनुहोस् सर। इएसडी, यो इएसडी भएर तपाईँको हाँगा चाहिँ यहाँ यता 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 निक्लेको छ नि त, यो एउटा लाइन, अरू सब हाँगा मरे तर यो एउटा लाइन चाहिँ दररोज चलेको छ भने यो हाँगाबाट तपाईँले पाउने जुन बेनिफिट छ तपाईँको लाइफ यानि कि 3 पुस्तासम्म भनेको छ डिएक्सनको क्षेत्रले चाहिँ। आफू बिते पनि श्रीमती, श्रीमती बिते छोरा छोरी, त्यसरी चाहिँ जान्छ। यो पुस्तौँ टु पुस्ता एउटा हाँगाले लाइफ चेन्ज गरिदिन्छ अरे क्या, एउटा हाँगा मात्र चलेको छ भने, तर आफू पनि क्वालिफाइन हुनु पर्यो है, अनि चाहिँ मजाको आउँछ। त्यो भएर इएसटी यो लिडरसिप बोनस भनेको एकदमै ठुलो बोनस हो। तपाईँलाई एकजना तपाईँ डायमन्ड भइसकेर एकजना डायमन्ड निकाल्नु भयो इएसडी, यहाँ इएसडी भइसकेपछि 5% डायमन्ड क्वालिफाइन भयो, आफू क्वालिफाइन भयो भने तपाईँले पाउने भनेको 5%ले हो। 5% डायमन्डकोबाट आयो, आफ्नो त छँदैछ तर 5% बोनस डायमन्डकोबाट आयो। दोस्रो एसएसडी, जस्तै म एसएसडी मेरो दुईवटा डायमन्ड छ, पहिलो हाँगाबाट मैले 5-5% पाउँछु, दोस्रो हाँगा डायमन्ड यदि निक्लो भने 3%ले आयो। अघिको बोनस जुन विकास बोनस थियो 4 नम्बरको याद गर्नुभएको छ, त्यसमा चाहिँ कति 15% थियो, यो पनि 15%, त्यसमा चाहिँ तपाईँको घट्दै जान्छ भने घटेर आउँछ त्यो बोनस चाहिँ 15% त 15% हो, तर हाँगा जुन तल तलको हाँगाबाट घट्दै जान्छ, यो चाहिँ फेरि जति धेरै डायमन्ड निकाल्यो त्यति धेरै बोनस आउँछ, यो चाहिँ बढ्दै जाने बोनस। यो डिएक्सनकै सबैभन्दा ठुलो बोनस चाहिँ लिडरसिप बोनस हो हेर्नुहोस्। त्यो भएर एसएसडीको 5 टु 3 तलको हाँगाबाट 3% आउँछ है। अब तपाईँ इएसएसडी होइन, इएसएसडी भनेको एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड भन्छ। यो इएसडी हुनुभयो भने तपाईँलाई अघि 3% एसएसडीमा थियो भने अब 4.5 बढेर आयो हेर्नुहोस्। फेरि दोस्रो हाँगाबाट तपाईँको चाहिँ इएसएसडी भनेको तपाईँको 3वटा डायमन्ड भयो के, 3वटा डायमन्ड है, 3वटा डायमन्डबाट तपाईँले पाउनुभयो पहिलोबाट 5-5% र दोस्रो त्यहाँको मुनिबाट आयो भने 4.5%ले आयो। अर्को 4 नम्बर हेर्नुहोस्, डबल डायमन्ड बन्नु छ, डबल डायमन्ड बन्नुपर्छ भन्छ नि। डबल डायमन्डमा हेर्नुहोस् रोकिँदैन अरे, त्यसमा फेरि बढेर आउँछ 5% पहिलो जेनेरेसनबाट डायमन्ड क्वालिफाइन भयो भने, र अर्को त्यहाँभन्दा मुनिकोबाट 5.8% फेरि बढेर आयो हेर्नुहोस्।
कि त एसएसडी कि त डबल डायमन्ड बन्नुपर्छ भन्छ नि सरहरूले, होइन? ई भनेको चाहिँ इएसडीमा चाहिँ अलिक गाह्रो पर्छ अरे, तर क्वालिफाइन बन्न सक्यो भने फेरि मजाको आउँछ बोनस। हेर्नुहोस् है, त्यो चाहिँ क्वालिफाइन हुन सक्नु पर्यो आफूले है। अनि 4वटा डायमन्ड निकाल्दा तपाईँ डबल डायमन्ड बन्नुहुन्छ। डबल डायमन्ड भइसक्नु भयो भने तपाईँले पहिलो जेनेरेसनबाट 5%ले र त्यहाँ मुनिकोबाट 5.8%ले बढेर आयो। हेर्नुहोस् त, पहिलोभन्दा धेरै तलकोबाट आयो के, मुनिको डायमन्डबाट आयो। अघि मैले भने नि त, यहाँ जति मुनि धेरै जान्छ त्यति धेरै बोनस आउँछ, लिडरसिप बोनस है। यो चाहिँ सिक्नु नै पर्ने। अनि त्यसै गरी अर्को अब इडिडी भन्छ, एजुकेटेड डबल डायमन्ड, यानि कि 5वटा तपाईँको हाँगा निक्लो डायमन्ड, स्टार डायमन्ड 5जना निकाल्न सफल बन्नुभयो भने तपाईँको चाहिँ 5 पहिलो जेनेरेसनबाट तपाईँलाई 5%, अनि त्यहाँभन्दा मुनिको डायमन्ड निक्लो भने 6.5%ले आउँछ। हेर्नुहोस् कति धेरै बोनस आउँछ। त्यसै गरी अब मैले सर्टकटमा 6वटामा टिडी तपाईँको पर एउटा यो जुन तपाईँको चाहिँ एउटा हाँगामा 6वटा डायमन्ड, 6वटा अघि निकाल्दा डायमन्ड भन्यो नि 6वटा। अब यो 6वटा तपाईँले यिनीहरू सबै डायमन्ड भए भने तपाईँ चाहिँ के हुने हो, टिडी भन्छ के, ट्रिपल डायमन्ड भन्छ। ट्रिपल डायमन्ड हुनुभयो भने तपाईँको पहिलो जेनेरेसनबाट 5%, तलको जेनेरेसनबाट फेरि 7.1%, 7.1%। यो एकदम जरुरी छ है सिक्नलाई है, अल्छी नमानिकन सिक्नु होला, यो एकदमै जरुरी छ। अनि त्यहाँदेखि मैले एकैचोटि लगेँ, अब 10वटा तपाईँको मुनि डाइरेक्ट लाइन 10वटा डायमन्ड बन्यो भने तपाईँ चाहिँ के हो थाहा छ, सिडी भन्छ, क्राउन डायमन्ड। क्राउन डायमन्ड निक्लिसकेपछि पहिलो जेनेरेसनबाट 5%, अनि त्यहाँ जति मुनि निक्लो 8.5%ले। अब मैले सर्टकटमा फेरि गएँ, हुन त यसको 25वटा रेन्जहरू छ र पनि मैले चाहिँ सर्टकटमा लागेँ। अब 20वटा डायमन्ड निकाल्नु भयो अरे तपाईँले, 20वटा मुनि चाहिँ डायमन्ड, तपाईँ के हुने हो थाहा छ? यसको लास्ट पोजिसन क्राउन एमेस्टर सिए, तपाईँको पहिलो जेनेरेसनबाट 5%ले हो, तर दोस्रो मुनिको बाट 10%ले आउँछ। हेर्नुहोस् यति धेरै बोनस आउँछ। अब तपाईँले यदि यो पाउनु छ भने डायमन्डदेखिको मैले चाहिँ उयो गरेको 3 लाख अघि डायमन्ड थियो नि, याद गर्नुभएको छ, 1,20,000देखि 3 लाखसम्म होइन। 3 लाखदेखि तपाईँको यहाँ 3 लाखदेखि 12 लाखसम्म तपाईँले चाहिँ बोनस प्राप्त गर्न सक्नुहुन्छ प्रत्येक महिना। हेर्नुहोस्
क्राउन एम्बेसडर भएपछि सर।
प्रत्येक महिना होइन, क्राउन एम्बेसडर होइन, यो चाहिँ क्राउन एम्बेसडरसम्मको यो सानो सूत्र मात्र हो। क्राउन एम्बेसडर योभन्दा धेरै आउन सक्छ है। यो चाहिँ मैले चाहिँ यो भनौँ न थोरै मात्र यो मैले सर्ट फर्ममा राखिदिएको मात्र, योभन्दा धेरै पनि मिलियनको कुरा गरेको छ नि त हाम्रो लिम्सोजिनले चाहिँ, यो चाहिँ मैले एभरेजमा राखेको है बोनस यो
इन्डियामा 30 लाख भारी।
हो। अनि त्योदेखि 3 लाखदेखि तपाईँको चाहिँ 12 लाख प्रत्येक महिना थाप्ने मान्छेहरू पनि छन्, त्योभन्दा धेरै थाप्ने मान्छेहरू पनि छ। हेर्नुहोस्, त्यो भएर सङ्घर्ष गर्नुहोस्, तपाईँ डायमन्डमै तपाईँले 12 लाख पनि थाप्न सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ। हेर्नुहोस् कसरी गर्ने भन्ने कुरा चाहिँ। भनेपछि डिएक्सनमा पनि पैसा छ रहेछ कि छैन रहेछ त? अब छैटौँ नम्बरको बोनस मात्र देखाउँदैछ। अब सातौँमा हेर्नुहोस्, सातौँमा चाहिँ ट्राभल इन्सेन्टिभ हेर्नुहोस्, डुलेको पैसा पनि दिन्छ। हेर्नुहोस् तपाईँ यदि क्वालिफाइन पर्नु, यो यहाँ के भनेको छ भने यो बोनस भनेको स्टार डायमन्ड, स्टार एजेन्टले पनि पाउँदो रहेछ, star agent to star diamond है, स्टार एजेन्टले पनि पाउँदो रहेछ देश विदेश घुम्ने अपर्च्युनिटी यदि क्वालिफाइन भयो भने। यसमा चाहिँ के हुन्छ भने प्रत्येक वर्ष चाहिँ या 6 महिनामा हाम्रो डिएक्सन कम्पनीले एउटा नयाँ नयाँ ठाउँ भिजिट गराउनको लागि लान्छ डिएक्सन मेम्बरहरूलाई, यानि कि स्टार एजेन्टदेखि माथिकोलाई। अब उहाँ त्यो एक वर्षको टार्गेट राखेको हुन्छ, त्यो टार्गेट यानि कि 1,20,000 या 3 लाख 4 लाखको पोइन्ट भ्यालु राखिदिएको हुन्छ। एक वर्षमा तपाईँले यदि 3 लाखको राखेको छ भने त्यो पोइन्ट भ्यालु तपाईँको पुरा भयो भने तपाईँले तपाईँको फ्यामिली शुद्ध क्वालिफाइन हुन सक्नुभयो भने तपाईँले देश विदेश घुम्ने एउटा अपर्च्युनिटी पाउनुहुन्छ। जस्तै सिङ्गापुर, थाइल्यान्ड, धेरै सहरहरू, धेरै देशहरू हाम्रो लिडरहरूले चाहिँ डुलेको छ। हेर्नुहोस्, त्यो भएर त्यो पर्न सक्नुहुन्छ। यदि परियो भने तपाईँ जाने हो डुल्नलाई, गएको पनि फेरि 2%ले चाहिँ बोनस दिन्छ हौ यो कम्पनीले। हेर्नुहोस् त, घुम्न गएको पनि बोनस दिन्छ। हेर्नुहोस्, यस्तो कम्पनीमा छौँ हामी, ताली दिनुहोस् न, यस्तो राम्रो कम्पनीमा छौँ। घुम्न गयो जाँदा पनि कुनै कम्पनीले दिन्छ घुम्न गएको पैसा? ल हेर्नुहोस् त, आफ्नो पैसा लिएर जानु पर्यो। तर यहाँ त आफूले खाएर कमाउँदाखेरि सिस्टम बसाउँदाखेरि जाँदाखेरि तपाईँ डुल्न पनि जानुहुन्छ, सब डिएक्सनकै खर्च डिएक्सन कम्पनीले नै बेर्छ होइन। तर त्यो घुमेको पैसा पनि फेरि 2% चाहिँ पैसा दिन्छ तपाईँहरूलाई। त्यस्तो कम्पनीमा छौँ हामी, आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ है त। यो सातौँ नम्बरको बोनस। अर्को आठौँ नम्बरको बोनस हेर्नुहोस्। आठौँ नम्बरको बोनस लाइफमा एकचोटि दिन्छ, तर यसको सिस्टम छ, यो सिस्टमलाई फलो गर्नु पर्यो। तपाईँले के गर्नु पर्यो भन्दाखेरि स्टार एजेन्ट तपाईँको जस्तै स्टार रुबी हुनुहुन्छ उहाँ हाम्रो सर होइन, स्टार रुबी। त्यो स्टार एजेन्टको चाहिँ तपाईँको तिनवटा हाँगामा यदि 90,000 पिबी 90,000 90,000 पिबी पुग्यो भने तपाईँलाई चाहिँ 15,000 तपाईँको ह्यान्डफोन क्यास को कोलाई हेलो सर गर्नुहोस् भनेर तपाईँले पढाउनु भएको छ नि, 15,000 बोनस दिन्छ हौ, 15,000 बोनस डिएक्सन कम्पनीले। हेर्नुहोस् त, यस्तो राम्रो छ। तपाईँको बोनस छुट्टै आउँछ फेरि स्टार रुबीको, तर यो छुट्टै। तर एकजनाको जस्तै यो 90,000 चाहिँ पिबी पुग्नु पर्यो, एकजनाको पुगेको छ, दुईजनाको पुगेको छैन भने तपाईँको स्टक रहन्छ। दुईजनाको पुग्यो, एकजनाको पुगेको छैन भने स्टकै रहन्छ। हेर्नुहोस् हो, तिनैजनाको यदि 90,000 पिबी तिनजनाको पुग्यो भने तपाईँलाई चाहिँ लाइफमा एकचोटि 15,000 यहाँको आरएस छुट्टै आउँछ, कङ्ग्रेचुलेसन भनेर हाम्रो अघि सरले देखाउनु भयो नि त एउटा लेटर टपमा आएको। त्यसरी नै तपाईँलाई एउटा लेटर आउँछ तपाईँको जिमेलमा होइन। अनि त्यसै गरी बोनस आउँछ तपाईँको त्यहाँ, बोनसमा चाहिँ तपाईँलाई 15,000 आरएम छुट्टै आउँछ र तपाईँको स्टार रुबीको बोनस त्यो क्वालिफाइन भएको बोनस छुट्टै आउँछ, त्यहाँ थपेर आउँछ है बोनस। यो बुझ्नुभयो? आठौँ नम्बरको बोनस क्लियर छ है, नबुझेको कुरा सोध्नु होला पछि। त्यसै गरी नौ नम्बरको बोनस, 9 नम्बरको बोनस हेर्नुहोस् अब, ओभर टिप क्यास ह्यान्डफोन भनेर यो चाहिँ लाइफमा एकचोटि दिन्छ, फेरि यो पनि लाइफमा एकचोटि दिन्छ। यो चाहिँ एउटा सिस्टम छ फेरि, त्यो सिस्टम के छ भन्दाखेरि पहिलो जेनेरेसन हुनै पर्यो, दोस्रो जेनेरेसनमा आएन होइन। तपाईँले लगाएको पहिलो जेनेरेसनबाट चाहिँ
कसै कसैले मात्रै पाएको छ।
हो, यो चाहिँ कसै कसैले मात्र पाउँछ। पहिलो जेनेरेसन
पछि म रुबी हुँदा
1 2 3 4 5।
रुबी
अब हेर्नुहोस्, यो चाहिँ एसआर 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 हुनु पर्यो, स्टार रुबी स्टार रुबी। तपाईँलाई त्यहाँ देखिँदैन भनेर यहाँ है स्टार रुबी। यो भनेको उहाँ भनेको कति पर्सेन्टमा भन्दा डायमन्ड भन्दा पनि हुन्छ, एबभ स्टार रुबी एसआरदेखि स्टार डायमन्डमा पनि पाउन सक्नुहुन्छ यो बोनस। जस्तै यो हाँगा छ नि, यो 5वटा मात्र 6वटा हुँदा स्टार डायमन्ड हुने हो, तर 5वटामा पनि आउन सक्छ। तर के गर्नु पर्यो भन्दा यो मान्छेले अघि तपाईँले 8 नम्बरको बोनस खानुभयो नि त, ह्यान्डफोन क्यास 15,000, यो सबै 5वटा प्रत्येक तपाईँको डाइरेक्ट लाइनले 5जनाले यदि ह्यान्डफोन क्यास 15,000 खायो भने तपाईँलाई चाहिँ 1 लाख आउँछ अरे के बोनस, डिएक्सन कम्पनीले दिन्छ 1 लाख। तपाईँको यो छुट्टै बोनस हो फेरि, यो पहिलो जेनेरेसन चाहिँ हुनु पर्यो। अब यहाँदेखि यहाँ अर्को छ भने आएन, फेरि पहिलो जेनेरेसन हुनु पर्यो। यहाँ अर्को जेनेरेसन आयो त्यसरी आएको छ भने पाएन। पहिलो जेनेरेसन तपाईँले बरु 20वटा खोल्नुहोस् यहाँ, तर सबले चाहिँ 6जनाले पहिलो जेनेरेसनमा चाहिँ यदि आएको छ भने पाँचजनाले यदि तपाईँको चाहिँ ह्यान्डफोन क्यास तपाईँको डाइरेक्ट लाइन 5जनाले खाएको छ भने पहिलो जेनेरेसनले तपाईँलाई मन्थली 1 लाख, 1 लाख पहिलोचोटि आयो। अनि तपाईँको जुन बोनस छ स्टार रुबी या स्टार डायमन्ड के हुनुहुन्छ त्यसको छुट्टै बोनस आउँछ फेरि। यो 9 नम्बरको बोनस चाहिँ यो हो। कुरा बुझ्नुभयो? क्लियर हुनुहुन्छ? 9 नम्बरको बोनस। अनि यति धेरै बोनस चाहिँ डिएक्सन क्षेत्रमा छ, तर मान्छेले बुझ्न सकेको छैन, लिन सकेको छैन। मैले भने नि अघि, हामी चाहिँ रिस्क लिन सक्नु पर्यो, एउटा टार्गेट बनाउनु पर्यो। यो ठाउँ यो पोजिसन ठाउँ जानको लागि यति इन्कम गर्नको लागि इन्कम पैसा त कति छ, कति तपाईँ कति चाहनुहुन्छ भन्छु के म चाहिँ, डिएक्सनमा कति चाहनुहुन्छ त्यति छ। तर तपाईँले के गर्नु पर्यो भन्दाखेरि 4500 पिभी चाहिँ म्याक्सिमम् गर्नु पर्यो। अहिलेको टार्गेट नेपाल उहाँ इन्डियाको के छ थाहा छ? अस्ति हामी गएको थियौँ, हामी के अरे बोधगया, त्यहाँ चाहिँ 5000को टार्गेट थियो, 5000 अहिले 10,000को टार्गेट गर्दैछ, 10,000 पिबीको टार्गेट गर्दैछ प्रत्येक महिना एकजना बराबर इन्डियामा चाहिँ। त्यो भएर हामीले पनि म्याक्सिमम् 4500 पिबी चाहिँ कसरी हुन्छ गर्नु पर्यो। 3 या 4 महिना गर्नुहोस्, तपाईँको बोनसबाट तपाईँको फेरि आउँछ। तपाईँले अनि बरु अरू बोनसबाटै आयो भने त पुग्यो नि त। त्यो भएर 3 या 4 महिना मात्र हामीलाई गाह्रो हो, त्यसपछि हामीलाई सहज हुन्छ।
अनि मैले टार्गेट के भनेको थिएँ भने प्रत्येक महिना दुईजनालाई भन्ने, दुईजनालाई जोइन गर्ने र उनीहरूलाई पनि यही प्लानिङ सिकाउने 4500 पिबी नै। यदि गर्ने हो भने यो मैले देखाएको बोनस तपाईँहरूलाई खुरु खुरु आउन थाल्छ हेर्नुहोस्। र हामीले अघि मैले भने सपना चाहिँ यत्रो देखेको छ तर इन्कम छैन, स्रोत छैन। योबाट इन्कम गर्नुहोस् र तपाईँको योभन्दा ठुलो सपना चाहिँ पुरा हुन्छ। पुरा हुनुभयो नि त, यो सपना हामीले अहिले देखेको ड्रिम चाहिँ पुरा हुन्छ भन्दै अब थोरै हामी मेहनत गर्ने उमेरमा के गर्छौँ त? आराम गर्छौँ के, हो कि होइन? यो उमेरमा चाहिँ हामी आराम गऱ्यौँ भने पछि गएर बुढेसकालमा चाहिँ के गर्नु पर्छ थाहा छ? मेहनत गर्नुपर्छ। अहिलेको हाम्रो युवामा चाहिँ हामी आराम गर्न खोज्छौँ, यस मसको जिन्दगी चाहन्छौँ होइन, आरामै आराम गर्न सक्छौँ, मेहनत गर्न चाहँदैनौँ हामी। कहाँदेखि फट्ट पैसा आइदिए हुन्थ्यो यताबाट यताबाट, त्यो चाहन्छौँ हामी, मेहनतै नगरी के। यदि हामीले यो गऱ्यौँ भने भोलि गएर मेहनत यो आराम गर्ने उमेरमा चाहिँ हामी हाम्रो बुढो हड्डी चाहिँ रगट्नु पर्ने हुन्छ हेर्नुहोस्। त्यो भएर तपाईँ हाम्रो अहिलेको जुन छ नि लाइफ, हामीले सङ्घर्ष गर्ने उमेर अहिले हो हेर्नुहोस्। अहिले हामीले चाहिँ यो उमेरमा चाहिँ सङ्घर्ष मेहनत गऱ्यौँ भने त्यो फल पाइन्छ अरे के, मेहनतको फल अवश्य पाइन्छ हेर्नुहोस् है। र हाम्रो हातमा छ अरे के सक्सेसको चाबी, हाम्रो हातमा। यदि त्यो सक्सेसको चाबी चाहिँ तपाईँले क्याच गर्न सक्नुभयो भने तपाईँ सक्सेस, तर त्यो चाबी तपाईँले चाहिँ ए होइन यो भनेर छोड्नु भने तपाईँले केही होइन। डायमन्ड भनेको त हिरा हो नि त हो, अब हिरा बन्ने कि फलाम बन्ने तपाईँको हातमा छ हेर्नुहोस्। सक्सेस हुने कि नहुने यो क्षेत्रमा पनि तपाईँको हातमा छ। मैले त वे मात्र देखाइदिएको हो तपाईँहरूलाई। सिस्टम फलो गर्नु भने पाउनुहुन्छ। मैले अघि भने नि त स्टार एजेन्टको बोनस 300 पनि आउन सक्छ, 30,000 पनि आउन सक्छ, आएको पनि छ, देखिरहेछौँ हामीले होइन, कतिको नआउनु पनि सक्छ। त्यो भएर डायमन्डको बोनस 1,20,000 पनि आउन सक्छ, 3 लाख पनि आउन सक्छ, त्यो तपाईँको हातमा छ है। त्यसै गरी मेरो चाहिँ शुभकामना 9वटा बेनिफिट सिकाएँ, तपाईँहरूलाई सिएसम्मको शुभकामना दिन चाहन्छु, धेरै धेरै शुभकामना भन्दै मेरो सेसन लगभग सकियो होला। धन्यवाद तपाईँहरूलाई मेरो सेसनसम्म सुनिदिनु भयो है, बुझिदिनु भयो। मैले केही गल्ती बोलेको छु भने मलाई क्षमा गर्दै र सुधार्नु पर्ने केही छ भने तपाईँले चाहिँ डिएक्सन कृष्ण चौधरी फेसबुक आइडी छ र मैले यहाँ नम्बर पनि छ, मेरो नम्बर 9804025333मा चाहिँ तपाईँले चाहिँ यो सुधार्नुपर्छ है भनेर तपाईँहरूले भनिदिनु होला भन्दै, मानिस यहाँ हेर्नुहोस् है, मानिसलाई आफ्नो कर्मले नै सफलताको शिखरमा पुर्याउँछ। सही ठाउँमा सही समयमा सही तरिकाले कर्म गरे मात्र सफल बनिन्छ अरे के। त्यो भएर यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु, मेरो सेसन सकियो। यति भन्दै केही छुटपुट या केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ तपाईँले नजानेको कुरा।
सर, म एउटा क्वेसन कि सर, अघि नै आफ्नो टिममा चाहिँ नि 4500 पिबी गरेर आफूभन्दा मुनिकाले पनि 45 45 45 गर्दा जुन 120देखि 3 लाखसम्म गर्न सकिन्छ भन्नुभयो नि, कतिजनासम्मले चाहिँ क्वालिफाई गर्नुपर्छ सर?
ल ओके, हजुर, त्यो चाहिँ बिस्तारो ऱ्याङ्क बढ्दै गएपछि है, एकै दिनमा आउँदैन त्यो बोनस चाहिँ, एक्टिभ हुन्छ। जस्तै तपाईँको चाहिँ पर्सेन्टेजले चाहिँ आउने हो नि त। तपाईँ स्टार एजेन्ट हुनुहुन्छ अहिले, तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, स्टार एजेन्ट भनेको 25%ले हो, 25%ले हो। तपाईँलाई म देखाउँछु, यसै हुनुभयो तपाईँको डिएक्सनको बोनस तपाईँलाई दिने भनेको 21देखि 25% हो नि त। तपाईँ क्वालिफाइन हुनुभयो, क्वालिफाइन एक्लै हुनुभयो भने 21%ले आउँछ होइन। तपाईँ क्युएसए भनिन्छ, क्युएसए भन्नु भने डिएक्सन कम्पनीले 4% थपिदिन्छ, यो 21मा 4 थपे 25% हो हजुर, क्वालिफाइड हो।
त्यो चाहिँ क्वालिफाइड हो सर?
डिएक्सन कम्पनीले 4% थप्ने हो, हो कि होइन भन्नुहोस् त। अब अघि जुन मैले त्यो जुन बोनस देखाएको त्यो एभरेजमा हो के म्याम, त्यो कुरा बुझ्नुहोस्, एभरेजमा हो। त्यो चाहिँ तपाईँको पछि चाहिँ हाँगा खोल्दै गएर यदि राम्रो सेलिङ भयो, धेरै सेलिङ भयो भने त्यसरी आउने हो बोनस। तपाईँलाई सिस्टम के सिकाएको भन्दाखेरि यदि प्रत्येक महिना तपाईँ हुनुहुन्छ यहाँ होइन, अब तपाईँ पो स्टार एजेन्ट हो त, यो मान्छे त होइन नि त, हो कि न, डिस्ट्रिब्युटर हो।
अरू त मेम्बर डिस्ट्रिब्युटर
4500 पिबी गर्दाखेरि उहाँलाई पनि केही सहुलत हुन्छ कि, अलिकति धेरै बोनस आउँछ। 1200 गर्नुहोस् एक महिना र 4500 एक महिना गर्नुहोस्, तपाईँले रिजल्ट पाउनु त्यहीँ पाउनुहुन्छ। त्यो हेर्नु होला कि बोनसै छुट्टिएर आउँछ कि, धेरै र थोरै आउँछ। त्यो भएर मेरो सोच, मेरो सिस्टम या जुन डिएक्सनको सिस्टम चाहिँ के भन्नुहुन्छ भने, मैले चाहिँ के सोचेको छु भने नेपालमा हामीले प्रत्येक मान्छेलाई 4500 पिबी गरायो र आफूले 4500 गर्दै गयो भने त्यो बोनस आउने सम्भावना चाहिँ एकदम धेरै छ। त्योभन्दा धेरै पनि आउन सक्छ। मैले जुन प्लानिङ देखाएँ नि त्योभन्दा धेरै पनि आउन सक्छ के बोनस, त्यो भन्न खोजेको। तर टिममा हुनु पऱ्यो नि त मान्छेहरू, हो टिम ग्रोथ चाहिँ हुनु पऱ्यो है।
टिम ग्रोथ चाहिँ
टिम नै पावरफुल हो नि त।
हस् त सर,
हो टिम चाहिँ एकदमै, अब हेर्नुहोस् कतिको चाहिँ टिम धेरै छ तर 4500 पिबीको चाहिँ बानी छैन कि, आदत छैन। कतिले गर्छ, कतिले एउटा टुथपेस्ट मात्र किन्छ, त्यस्तोमा त आएन। जो मान्छेले यो सिस्टम चाहिँ फलो गर्यो त्यो मान्छेलाई हो एक्टिभ एक्टिभ 4500 पिबी गर्नै पर्ने हुन्छ, त्यसरी चाहिँ आउँछ।
एक्टिभ एक्टिभ हुनु
अरू कसैलाई
सर। अनि यो 4500 गऱ्यो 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 होइन, उसले जस्तै एक महिना सक्यो, 2 महिना सक्यो, 3 महिना 4500 सकेन भने
3 महिना यस्तो हुन्छ कि, एउटा आइडिया के दिनु भन्दा नि, यो चाहिँ थोरै है, जस्तै यो मान्छेले 4500 पिबी गर्यो होइन, यो महिना मान्छेले 4500 पिबी गर्यो, अर्को महिना पनि 4500 पिबी गर्यो होइन।
हजुर
अब अर्को महिना गर्न सकेन भने उसलाई थोरै बोनस आयो, या 1500 त गर्यो नि त, अलिकति कम आयो बोनस। तर 4500 नै किन गर्नु भनेको भने यदि हामीले 3 महिनासम्म 4500 पिबी गरियो भने नि हामीसम्म प्रोडक्ट चाहिँ कति हुन्छ, यति धेरै हुन्छ कि प्रोडक्ट, हो कि होइन? प्रोडक्ट हामीसम्म स्टोक रहन्छ। अनि त्यो प्रोडक्टलाई चाहिँ हामीले अघि मैले के भने पहिलो नम्बरको खुद्रा बोनस, खुद्रा बोनस चाहिँ यदि तपाईँले सेलिङ गर्न थाल्नु भने त 3 महिनाको प्रोडक्टको पैसाले यदि खुद्रा फाइदा हामीले गर्न सकियो भने तपाईँलाई त्यहाँदेखि फेरि 4500 पिबी गर्ने बाटो बन्छ कि, तपाईँको लगानी त्यहाँदेखि निस्किन्छ। हेर्नुहोस् कुरा बुझ्नुभयो नि त, हो अर्को महिना लगानी, त्यहाँदेखि तपाईँको लगानी 3 महिनासम्म मात्र हो नि त। अनि तपाईँको बोनस छुट्टै छ, फेरि 3 महिनाको बोनस पनि त छ नि त, 3 महिनाको बोनस पनि छ। प्रोडक्ट यदि खुद्रा फाइदा बेच्नु भयो भने त तपाईँलाई 3 महिनादेखि खाँचो परेन, तपाईँको बोनसकै पैसाले 4500 पिबी गर्न पुग्यो, आफ्नो पैसा त चोखो जोगियो। यो आइडिया खेलाउनु पऱ्यो क्या। अब यो गरियो भने प्रत्येक मान्छे सफल बन्छ र छिटो पनि ग्रोथ, छिटो पनि निस्किन्छ, डायमन्ड पनि छिटो निक्लिन्छ होइन, आफू पनि छिटो अगाडि बढिन्छ, क्वालिफाइन पनि हुन सकियो।
छिटो पनि
ल यो गर्नु। अरू केही छ कसैलाई?
मनिषजी बुझिसक्यो। अरू कसैले बुझ्नु भएन भने चाहिँ यति सोध्नु होला।
अरू कसैलाई?
इन्टरनेसनल घुम्न पनि जानु पाइन्छ।
इन्टरनेसनल त्यसको लागि पनि फेरि राम्रो हो पोइन्ट हो, सरले भन्नुभएको एकदम।
त्यसको
जस्तै 4500 पिबी गऱ्यो भने इन्टरनेसनल जुन प्रोफिट सेयरिङ पाइने या देश विदेश घुम्ने अपर्च्युनिटी पनि पाइयो फेरि। त्यो चाहिँ हाम्रो सिएसएसमा गएर टिएसआई पोइन्ट भनेर लेखेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नु भने तपाईँको एक वर्षको तथ्याङ्क त्यहाँ कति महिना कति सेलिङ भयो भन्ने त्यहाँ देखाउँछ। हाम्रो मोबाइलमा सिएसएसमा गएर तपाईँले त्यहाँ खोज्नु होला है, त्यहाँ के अरे टिएसआई पोइन्ट भनेर छुट्याएको हुन्छ। त्यो चाहिँ एक वर्षको टार्गेट राखिदिएको हुन्छ। 1,20,000 या 1,60,000-70,000 पुग्यो भने त मलेसिया 7 दिनको लागि बोलाइहाल्छ डिएक्सन कम्पनीले, त्यहाँ राखेको होला, त्यो त्यहाँ गएर हेर्नुहोस् तपाईँहरूले। त्यो चाहिँ आइटिएसआई भनिन्छ है, आइटिएसआई र इन्टरनेसनल प्रोफिट सेयरिङ भन्ने हुन्छ। त्यो मोबाइलमा हामीले सिएसएस हेर्ने बानी कसको छ? सायद मलाई जहाँसम्म लाग्छ सिएसएस प्रत्येक दिन हेर्नुहोस् तपाईँले, त्यहाँ धेरै कुराहरू सिक्न सकिन्छ, सबै कुरा त्यहाँ दिएको छ है सिएसएसमा।
हेर्न त हेर्छु तर त्यता त्यता न्युज हेर्नु।
यो डाउन यदि खोलेको छैन भने डाउनलाइन अफलाइनलाई सोधेर हुन्छ, कसरी हुन्छ मोबाइलमा खोलाउनुहोस् तपाईँले। त्यहाँ तपाईँको ग्रुप को कोले गर्दैछ, कति पिबी भयो, को कोले कहाँ कहाँबाट पिबी पोइन्ट भ्यालु हाल्दैछ, कुन देशबाट हाल्दैछ, सब हेर्न मिल्छ त्यहाँ, सबै हेर्न मिल्छ। कहाँदेखि कति बोनस आयो सब हेर्न मिल्छ त्यहाँ मोबाइलमा है। त्यो हेर्ने बानी बसाल्नुहोस् भन्दै अरू नबुझेको कुरा छ कसैले? मलाई लाग्छ, मलाई आश लाग्यो सबैले बुझ्नुभयो होला, तर एकैचोटि चाहिँ कुनै पनि कुरा बुझ्न सकिँदैन। पटक पटक प्रत्येक मिटिङमा आउनुहोस्, बुझ्नुहोस् र नजानेको कुरा सोध्नुहोस् भन्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। Good morning DXN, good morning DXN, DXN, DXN. तपाईँ हामी डिएक्सनको system. Thank you, thank you, thank you.
धन्यवाद सरलाई, एकदमै राम्रो मार्केटिङ प्लानिङ दिएर जाइसक्नु भएको छ। यो एकैचोटि चाहिँ जम्मै बुझिँदैन होला सर है, मैले चाहिँ आज 9वटा बेनिफिटमा 3टा चाहिँ मजाले नै बुझेँ। अब त्यहाँदेखि अर्कोचोटिको मिटिङमा अरू अरू प्लस गर्दै गइन्छ होला सर। मैले चाहिँ तपाईँको यो क्लास लिएको रहेन रहेछ कि क्या हो, सायदै मैले फर्स्ट टाइम हो तपाईँको यो मार्केटिङ प्लानिङ लिएको सर। केही छैन, आइन्दा छोड्नेवाला छुइनँ सर। अब
अब हप्तै पछिको प्रतीक्षामा
प्रतीक्षामा छौँ। सरलाई चाहिँ अब यो सेसनबाट हामी सायदै बिदा दिँदैनौँ पनि होला, किनभने त्यो लिने पनि छौँ।
नम्बरहरू लिँदा
अनि हाम्रो सर अब आजको यो कार्यक्रम चाहिँ अब मैले फर्स्ट टाइम सुरु गरेको, तर यहाँहरू सम्पूर्णलाई मेरो नामै भन्न बिर्सेछु। मेरो नाम चाहिँ दिपा नेपाली है, घर मेरो गौरदा 1। सुरुमा अघि एकजना सर कति धेरै हतार छिटो बोलाउनु कि छिटो बोलाउनु भनेको भएर चाहिँ मैले चाहिँ आफूलाई नै बिर्सेछु क्या, मैले उहाँलाई बोलाउने भएपछि चाहिँ। अब यो कार्यक्रमको समापन चाहिँ आज चाहिँ जसरी हामीले सञ्चालन गऱ्यौँ, अब हजुरहरूले नबुझेको कुराहरू चाहिँ आफ्नो अग्रज लिडरहरूसँग कन्ट्याक्टमा रहेर सोध्दै गर्नुहोला। साथै अर्को शनिबार फेरि भेट्ने बाचासहित आजको यस कार्यक्रमको सञ्चालिका म दिपा नेपालीको तर्फबाट आजको यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दै सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ DXN भन्न चाहेँ।